हामी चाहिँ नाम के हो तपाईँको?
छेवर त भन्छ त नाति।
देऊ होइन मजाले। ए ल। के भयो साथीहरू, भोक लाग्यो? सापट माछा सापट। नमस्ते नमस्ते नमस्ते।
ल हुन्छ।
रिस गर्ने रेलीमै रिसै गरी बसुन्, चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन।
यहाँ हेर्दै यता ल, हामी दुईजना त्यो बाई बाई बाई। यही चौतारीमा फेरि भेटौँ यही चौतारीमा।
हेलो सेवा नमस्ते। र आज चाहिँ हामी बेलटार जाँदैछौँ, उदयपुर जिल्ला चोरन्डीगढी नगरपालिकाको बेलटार बजारसम्म। यो चाहिँ हाम्रो एरिया धरान 15 शुभलक्ष्मी मार्ग भन्छ। यस्तो छ, पिच रोड भएको छैन अझै पनि। बेलटार चाहिँ हामी विशेष छेवर र गुन्यु चोली, सरी भान्जाको छेवर र पास्नीको लागि जाँदैछौँ। म र भाइ यहाँ दुईजना आजै जाँदैछौँ। खास चाहिँ कार्यक्रम चाहिँ भोलि हो, प्रोग्राम चाहिँ। र यहाँ हाम्रो आमाले चाहिँ भाइलाई ज्याकेट लाउनु भनेर भाइले ज्याकेट लाउँदैछ। र हेलो, अहिले चाहिँ हामी सप्तकोशी किनार, सरी यो के अरे चतरापुल यो सुनसरी जिल्ला र उदयपुर जिल्लाको सिमाना यो पक्की पुलमा छौँ हामी चाहिँ। यो पुल चाहिँ कोसेढुङ्गा यो विकासको लागि, किनभने नत्र हामी सुनसरी र उदयपुरकोले एकदमै दुःख बेहोर्नु परेको थियो। र बेलटार पुग्नु अब लगभग हामीलाई 40 मिनट लाग्छ होला यहाँदेखि। भाइ र म छौँ, भाइ चाहिँ यहाँ पछाडि कता छ, भाइ चाहिँ यहाँ पछाडि बसिरहेको छ है। यहाँ दिन अलिक घाम अलिक राम्रो तरिकाले लागेको छैन। चतरा पुल चाहिँ यस्तो छ है, यो कोसीको पुल। हाम्रो भाइ रुपेश राई। यो बाटो चाहिँ बाह्र क्षेत्र जाने बाटो, बाह्र क्षेत्र धाम जाने बाटो है। र त्रिवेणी जाने बाटो पनि यही हो, भोजपुर धनकुटा र सुनसरी उदयपुरको सङ्गमस्थल। जेट बोट पनि यहाँ सञ्चालनमा छ। यो बाटो चाहिँ हामी उदयपुर जाँदैछौँ हामी बेलटारतिर। र विशेष खास चाहिँ हामी आज मामाहरू भान्जाको चाहिँ भोलि जन्मबार परेको हुनाले आज बिहिबार चाहिँ कपालमा यसो हात लगाइदिने, काट्ने कार्यक्रम चाहिँ आज गर्ने र बाँकी कार्यक्रम पास्नीहरू चाहिँ भोलि गर्ने भनेर चाहिँ हामी एक दिन अगाडि आज जाँदैछौँ। अरू धराने टोलीहरू चाहिँ भोलि आउनुहुन्छ है। यो चाहिँ ठ्याक्कै हामी अहिले यो बसा भन्छ, बसाको यो पोइन्ट, यो तल चाहिँ शनिबारे भन्ने, शनिबारे बसा जान्छ र फतेपुर भागलपुर जाने बाटो। र म चाहिँ अहिले यो बेलटारपट्टि छु। यो साइड चाहिँ बेलटार जाने बाटो चाहिँ यतापट्टि हो। यो बाटो चाहिँ धरानबाट आउने बाटो यो पछाडिको चाहिँ। र देख्न सक्नुहुन्छ यहाँ धरान 43 किलोमिटर, धनकुटा 90 किलोमिटर, म्याङलुङ तेह्रथुम 151 र त्यस्तै गरी पूर्वी काकरभिट्टा 156 किलोमिटर। उता जाने, यो उता धरान जाने बाटो चाहिँ त्यता हो। र हामी चाहिँ बेलटार जाँदैछौँ अहिले। यो चाहिँ ठ्याक्कै बेलटारको बजार, हाट बजार रहेछ आज चाहिँ। के बार भयो आज? बिहिबार है, बिहिबारको बजार बेलटार चाहिँ हामी आइसकेको छौँ अहिले भर्खरै। यहाँ भर्खरै शनिबारे बसाएको यिनीहरूसँग पनि भेट भयो। अब हामी माथि के चोक पो भन्छ त्यहाँ लाग्दैछौँ नानाहरूकोतिर।
यो बेलटारको क्रिप्सन मार्ट, हाम्रो नानाले चाहिँ क्रिप्सन मार्ट वरिपरि हो भन्नुहुन्थ्यो र क्रिप्सन मार्ट अगाडि चाहिँ हामी आइपुगेको छौँ। यहाँ चोक रहेछ, एउटा यहाँ जाने बाटो, एउटा यो उत्तर जाने बाटो, यो पूर्व जाने बाटो, यो दक्षिण जाने बाटो रहेछ। हामी चाहिँ अलमल्ल पऱ्यौँ दुई भाइ चाहिँ। फर्स्ट टाइम हो बेलटार त म निकैचोटि आए पनि यो नाना घर चाहिँ आएको छैन। त गाजी मिस्टर किरण है भेना, ठिक छ हजुर। घर चाहिँ यो रहेछ है, क्रिप्सन मार्टदेखि उकालो। यो माथि चाहिँ डाँडाहरू खोटाङ जाने बाटो होला सायद, वीरेन्द्र बजार सुगाचरी जाने बाटो। र आइपुगेको छौँ हामी चाहिँ भर्खरै। लु सुरु भयो जस्तो छ है। तल हजुर तल छ। गोठतर्फ लाग्दैछौँ हामी चाहिँ। नाम के तपाईँको? नामै भन्नु भएन, रिसाउनु भयो क्या हो? आँखै डेन्जर रहेछ फर्केर हेर्दा। सुताउनु भयो क्या हो सोल्टी? सुतो बिस्तारै।
टाक्लु नहे, टाक्लु चाहिँ।
माला राम्रो छ।
टाक्लु फेरि बनाइदिनु भयो भने तपाईँको म।
म त होइन ऊ हो काट्ने,
यहाँ यो सबै
टाक्लु फेरि बन्यो भने।
रुपेश राई हो काट्ने चाहिँ।
अरू रोटी कता परेछ?
हेलो गाइस, उहाँको आइफोन हो कि
कानमा
कानमा ए
कस्तो?
अट्ने नि छोरी यस्तो गर्नु ल, एकछिन अडाउनु,
कानमा लु अटाउ त। ए
रोटी ठुलो भयो होला,
पक्र
पक्रिनु पक्रिनु भयो ल। अब अर्को नि पक्रिनु
अर्को पनि
एउटा खानु पनि दिनुपर्ने होइन।
एउटा खानु दिनु
त्यो त उयो होला त,
ल बोल्नु
मिठो टाक्लु नै के?
ए
मामी टाक्लु नै के?
अरू नाना
ल
मम्मी
उसको त हातभरि रोटी, ए हातमा कानमा रोटी लाग्दिनु।
टाक्लु नै।
हातमा पनि
त्यो कानमा पनि त
हातमा हो,
बहिनीले लगाइदिन्छ।
लगाइदिनु
कानमा त एकछिन उयो मात्रै हो।
त्यहाँ अलि अलि वर हातमा लगाइदिनु अरे, हातमा चुरा होइन, त्यहाँ भुइँमा राख त भाइ।
यसो गर, चुरा बनाउनुपर्छ।
चुरा लगाइदिनु।
चुरा भने भाँच्यो क्या रोटी त।
त्यो
नातिको
यता छेवर।
त्यो त थियो भाइकोबाट सार्दा पनि हुन्छ।
छेवर हो, छेवर त भन्छ त नाति।
झेरै त होइन, घरमा गर्ने हो।
कानमा दसैँ छ, कान पर्दैन रहेछ।
उठै राम्रो।
कसले काटिदिने हो? मामा खोइ त।
ऊ मामा हो।
जा कलस घोप्ट्यो, कलस घोप्ट्यो,
बुझ्नुभयो नि?
ए ल कैँची नै नकाट्ने पो रहेछ कि।
कैँची त काट्दैन त,
लाग्ने नलेको
भुत्ते रहेछ
अर्को थियो नि, कता गऱ्यो? अर्को पनि थियो,
लिएर त बिताउने रहेछ।
दुख र दुख त नदुख्नु पर्ने त।
अर्को
लागेको छैन।
नयाँ नलेको।
यो हो नयाँ।
दिनु टाक्लु
थापा थापा यसरी थापा
टाक्लु बनाइदिनु।
नबनाइदिनु।
झर्नु दिनु त
ए
अगाडि चाहिँ लाउँदा हुन्छ,
अगाडिबाट थाप,
हो हो
हो यसरी थाप त। ल शुभेच्छाको पनि फोटो निकालिदिनु।
हो गुड।
कैँची नि धोका दिइरहेको
लाग्छ लाग्छ, अहिले अलिअलि काट न काट न।
अलिअलि गर्दै नाति के गरेको हो?
खै त फोटो खिचेर हेऱ्यो हाम्रो
के गरेको?
नाति रिसाउँदैछ है क्या हो?
छैन, खुसी छ।
यता हाम्रो
ए ए
खुसी हुनु
खिच्नु है।
टाक्लु नबनाइदिनु, दाढी मात्रै बनाइदिनु।
यता माथि माथि पनि खिच है।
टाक्लु बनाइदिएर
उहाँलाई तक्लुकै चिन्दा अलि यता त।
ताक्लु बनाइदिनु।
तिमीलाई चिन्ता हुन्छ, म बनाउनु लाग्दैन, जिस्काउँछ सबैजनाले।
ताक्लु नबनाउनु अरे, उसलाई ताक्लु बनाएको राम्रो हुँदैन अरे।
त्यसका हुन्छ अब आज।
भान्जा हस्
अब त अरूले काट्दा पनि हुन्छ।
लु भयो, हुन्छ है।
अरू कता
अब
अब त्यति मामाले हात लगाएपछि नि अब जसले काट्दा पनि हुन्छ।
छोडिदिनु काट्नु।
टोपी चाहिँ भाइबाट लगाइदिनु है,
अब त झर्दा हुन्छ होला नाना?
सोल्टीलाई पछि व्यवस्था गर्छ होला ठुलो भएर।
हुन्छ होला।
न म काटिदिन्छु नि त, यो पुरा यस्तो मिलाइदिन्छु।
के गर्ने आउनु
लु टोपी पनि लगाइदेऊ।
मिलाइदिनु नि त।
ताली
ल
ल छेवर, ल छेवर सम्पन्न।
भान्जो ल खानु
केही गर्नु पर्दैन।
त्यो हाम्रो परम्परा हो। टाउकोमा लगाउ न यो टाउको, के
Rules, it is rules. खानु खानु छिटो खानु पर्छ यो त।
खाऊ न, खान, भोकै छ आज
खानुपर्छ। खानु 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 पुरा
फास्टिङ फास्टिङ
खानु हुँदैन थियो र उसले।
भयो।
नखानु भनेर क्या, नभए छैन केही पनि खाएको, चिया मात्र खाएको।
ए अनि बिहानदेखि नखानु ल दिनु पर्छ।
ठिक छ होइन हजुर? गुड। कि चिन्डे बनाउनु अब? ऊ अङ्कल कस्तो, ऊ अङ्कलको हेर्नु, ऊ ठिक छ। अङ्कल कस्तो कपाल बनाउँछ ट्याक्क माथि ठाडो ठाडो। सोल्टीले भने जस्तो छोटो भएन है बिचरा।
हजुर
तपाईँले भने जस्तो चिन्डे नै भएन केटोको, मान्दैन। भर्खरै यहाँ हाम्रो भान्जाको चाहिँ केस छुइसकेको छौँ र अब केस पुरै काट्ने कि नकाट्ने यहाँ सल्लाह हुँदैछ। यहाँ पछाडि हाम्रो सल्लाह हुँदैछ। अब जिरै बनाउने चाहिँ सल्लाह छ कपाल।
कति राम्रो देख्यो नि।
कपालहरू झर्छ त यता,
हस् हस् भन्छ।
यता झरेछ क्या थोरै थोरै, नझरोस् न यता।
आश्विन ह्यान्डसम ह्यान्डसम भन्ने भयो स्कुलमा।
कस्तो राम्रो देखियो नि। अघिको भन्दा राम्रो पो भयो। बहिनी चाहिँ बिरामी भइन् क्यार, रुगामर्की लाग्यो क्या।
साह्रो पार्ने भयो भेनालाई। भेना यतिकै चाहिँ ठिक हुने रहेछ, यतिकै छोडिदिँदा
छेवर गर्दा त उ त्यो छ्याङ बिहाङको पनि अस्ति नै गर्दा
यतिकै छोड्दा हुन्छ, डेन्जर हुन्छ स्कुलमा।
राख्नुपर्छ।
राखेको पनि राखेको देखिरहेको थिएँ।
राख्नु राख्छ। जाऊ सुनेको पकाउनु त।
राख्नु हुँदैन।
हो त थाल पनि पक्र न। आऊ तिमी पक्र सुनेको। तिमी चाहिँ पक्र।
सक्यो।
कोको छेउमा तिमी आऊ। हो त्यसरी थाहा ल। भाइ
भाइले किन्नु भएको होला मेसिन।
कस्तो राम्रो भयो।
पोर्चुगलको रोनाल्डो होइन, ब्राजिलको रोनाल्डो चाहिँ टिक्ले रोनाल्डो।
के भन्छ अहिले?
नबनाउने कि नबनाउने
भनेर छक्क म त किन झुक्रेको भनेको, मेरो तक्लो बनाउँछ भनेर नि म त भनेको जस्तै।
कस्तो राम्रो भयो, अघिको भन्दा राम्रो भयो।
तक्लो हुँदैन त, तक्लो हो त यो।
भएन नि,
भएन। अनि
बाजु ह्यान्डसम नराम्रो देखिन्छ।
राम्रो देखिन्छ नि अब।
पलाउँछ नि।
यहाँ हेर्न त,
एक हप्तामै पलाउँछ।
मामाले कस्तो मिहिनेत गरेर कति राम्रो पारिदिनु हुँदैछ, ढिलो गरेर।
नुहाउनु पर्छ होला।
पछाडि लड्छ है।
यस्तो यो थालमा हाल, त्यो टपराले छोपेर लैजाऊ, नभए अर्को टपराले त्यहीँ माथि छोप न। हो त्यसो गरेर लानु।
अब
कति राम्रो हिरो हिरो हिरो।
ए गालामा हात राख्नु हुँदैन।
अब पैसा दिनुपर्छ बहिनीलाई कि नानालाई?
ए ए दुईटा हातले। ढोक्नु त खतरा ढोक्दो रहेछ। खै यहाँ अर्को ल्याउ होइन मजाले।
सबै नमस्कार गर्नुपर्छ।
ए ल नमस्कार नमस्कार। ल नरुनु भानिस नरुनु। या यो चाहिँ भोलि बिहानको ब्रेकफास्ट खाजाको लागि चाहिँ माछा दाजुभाइहरूले तयार गर्दै हुनुहुन्छ बेलुकामा। यो कत्ले हो कि के हो हजुर? कत्ले जस्तो पनि छ।
हजुर, त्यो रौहरू हो।
ए रौहरू हो।
रौ हो।
तपाईँले अठाउनु भयो होला, खोलाभित्रै छिरेर अठाउनुपर्छ ल मलाई चाहिँ तपाईँले करेन्ट जाल भन्दा नि।
ठुलो कराई चाहिँ नाति कहाँबाट ल्याउनु?
हजुर,
ठुलो कराई चाहिँ
कराई ठुलो कराई।
हेलो गुड मर्निङ सबैजनालाई। यो चाहिँ बेलटारमा छौँ हामी, लाउरे टोल। र यो कार चाहिँ हाम्रो छेवर र पास्नी छ। र घाम चाहिँ मजाले लागेको छैन है, यो लगभग 10 बज्न आँटिसक्यो, साइड गर्ने बेला भइसकेको छ। एहे कोहिनुर लाउरे टोल होइन त यो? लाउरे टोल चाहिँ यस्तो छ, लाउरेहरूको छोरीहरू छैन रहेछ, खोलाहरू मात्रै छ। यो चोकलाई त के भन्छ? आदर्श। पर चाहिँ यो बिपी चोक भन्दो रहेछ, माथि वीरेन्द्र बजार जाने बाटो। यहीँसम्म ल। मर्निङ। यो चाहिँ बेलटारको बस पार्क, यो बेलटार बजार रहेको छ। पुष्पलाल चोक भन्दो रहेछ यो चाहिँ। यहाँ हाट बजार पनि लाग्छ र हामी चाहिँ यहाँ रमहरू किन्नु आएको छौँ है भेनासँग यो लुकेर सपमा।
म जाने जति दिन्छु।
आशीर्वाद दिनुहोस्।
भान्जाको छेवर साथसाथै भान्जीको नि भात खुलाइ भएको हुनाले यो खानाहरू रेडी भइसकेको छ यहाँ उहाँलाई खुवाउनुको लागि।
म आज भाग्यमा नाचिने अनि आज म भाग्यमा नाचिने ल मना मना 6 वर्ष आयो हुनु हस् ल। धेरै पढ्नु, धेरै पढ्नुपर्छ, मम्मीलाई बाबालाई
ए भान्जी के गरेको?
गर्नुपर्छ,
माया गरेको?
ल भाग्यमानी हुनु है।
आस्मिना त यता पो पस्नु पर्छ होला, आस्मिनाहरू त
यता दाहिने बस्यो, विदेशपट्टि भएछ अघि मैले भनेको नि।
लु लु यता
नाति भाग्यमान हुनु है।
आँखा
राम्रो पढ्नु, मम्मीले जप नगर्नु है। ए हाम्रो आफ्नो साथी पनि
खिलाई।
दुई फेला फोटो खिच्दिनु है, फोटो।
यतातिर ल।
लु भयो भयो भयो। अब उसलाई यता आएर आस्मिनलाई
है, केटोलाई चाहिँ अलिक खतरा दिनुपर्छ है। सम्झाइ सम्झाइ।
धेरै
गेम खेल्नु,
नखेल्नु,
आफू पनि त
पढेको पढाइ गर्नु,
आफू पनि धेरै गेम नखेल्नु,
भाउ के अरे काकी छिटो ल्याउनु भन्नु न,
राम्रो बनाउनु। म चिन्दिनँ नि
काकी छिटो ल्याउनु भन्नु।
म चिन्दिनँ तपाईँको के के खराब बानी छ, मेरो त भन्नु।
यो चाहिँ हाम्रो खाजा खाने कार्यक्रम सुरु भइसकेको छ र भुइँमा बसेर हामी चाहिँ यो एकदम ट्रेडिसनल तरिकाले लिँदैछौँ। हेलो, अहिले चाहिँ हामीले साइड गरिसकेको छौँ है। बिहानको चाहिँ 11:30 भइसकेको छ र यहाँ भाइ चाहिँ डुल्नु गयो साइकल लिएर, म पनि यहाँ अब अल्छी लागिरहेको छ। हाम्रो धराने टिम र तल दुबी टोली चाहिँ आइपुग्नु भएको छैन अझै पनि। माउली टोलीहरू, फुपूहरू, काकाहरू अब कतिखेर आउनुहुन्छ यहाँ पर्खिरहेको छौँ हामी चाहिँ।
राति हेर बाजेले त के ल्याइदिनु भयो। ल आऊ, ल कोको ल्याऊ हो, ल कोको र काकाले।
के भयो साथीहरू, भोक लाग्यो? दिइहालेको? खानु।
म बाजे है, बाजेको उपहार त्यस्तै छ है ल, बाजेको उपहार है ल। नातिनी, म बाजे यो है ल, बाजेको तर्फबाट है।
ल
आफू दादा सिधा हेर।
ए हस् हस्, ल अलिकति चढाइदिउँ है। माथि माथि मात्र है,
नातिलाई हो, त्यहाँ ठिक हुन्छ। दादा तिन लोडा आयो त नि।
ए नाति किराँती
है।
नानी बिचरा अघि रोएको थिएन।
भयो भयो, फुपूहरूको पालो बाँकी नै छ। यो त फुपू खान्छ।
मोबाइल
त्यहाँ आउला नि यहाँ।
सापट नाच्छ सापट। Not like that नहीं करने का।
लु माछा। हिजो मैले लगाएको माछा। लु मामा, त्यहाँ माछा आउँदैछ।
ठिक छ अब।
नाइ नभन्नु यहाँ।
यस्तो हुन्छ।
नाइ नभन्नु, म खान्छु।
अब माछा अलिक राम्रै हुन्छ, मिलाएर गरौँ न। माछा भनेको ठिकै हो।
होइन, त्यहाँ बाँड्दै हुनुहुन्छ, नाइ चाहिँ नभन्नु।
ठिक छ, के फरक पऱ्यो?
नमस्ते नमस्ते नमस्ते।
ल हुन्छ।
प्लेन उडो।
यो बोक्नु चार्जर।
ब्याट्रीले हो।
हेलो।
Hello hello. अल्छी लाग्यो?
हजुर।
अल्छी लाग्यो?
दादा कता एकछिन छ?
खै ठाउँ राम्रो लागेन यो?
भ्लग बनाइसकेको?
ठाउँ कस्तो छ यो?
राम्रै छ। कति लाइक आयो?
0। हाम्रो कार्यक्रम लगभग सकिसकेको छ। अब रित बाँकी छ है, माउली रित र बुढो माउली रित। त्यसपछि हामी धरान र धोबी टोली बिदा हुनेछौँ। धन्यवाद हेरिदिनु भएकोमा।
हाम्रो चलन अनुसार अब लास्टमा चाहिँ के भन्छ भने यो दुध होली भन्छ के, यो चाहिँ अब के हुन्छ।
हाम्रो आजको इभेन्ट चाहिँ सकिसकेको छ है। अब छुट्ने बेला है, गाडी रेडी छ यहाँ। अब धरान धोबी टोली चाहिँ यहाँ एउटा ग्रुप फोटो खिचेर चाहिँ जाने सल्लाह भएको छ। रात परिसकेको छ। बेलटार बजार यस्तै छ।
यहाँ हेर्दै यता ल, हामी दुईजना बाई बाई बाई।
लु बाई बाई, छुट्टौँ होला कि जाऊ उतै।
फेरि चौतारीमा, यही चौतारीमा फेरि भेटौँ यही चौतारीमा। फुल गोदावरी